चितवनको सहारामा रवि लामिछाने विरुद्ध कुनै प्रमाण छैन। त्यसो भए चितवनको सहारा सहकारीको विषयमा अपचलनको रकम अपचलनको विषयमा प्रमाणै छैन, कमजोर छ प्रमाण,
रवि लामिछाने सुन्नु, सुन्नु सुन्नु, नम्बर 1 कमजोर होइन, प्रमाणै छैन क्या, प्रमाणै छैन।
प्रमाणै छैन।
त्यही प्रमाण सुन्नु, प्रमाण नभेटेर अस्तित्व दोहोऱ्याइको मुद्दा ल्याएको हो त
चितवनको सहारा सहकारी ठगी प्रकरणमा रकम अपचलन प्रकरणमा कुनै प्रमाण छैन रवि विरुद्ध चितवन सहकारीमा, होइन? त्यसो भए सहारा सहकारीमा होइन, उहाँले चेक पनि काटेको कुरा आयो।
त्यो। सुन्नु न,
हेर्नुहोस् है, श्रीमतीको नाममा 4वटा चेक अनि उहाँको ससुराको नाममा उद्धव पौडेलको नाममा रहेको 2वटा चेक काटेको कुरा आयो। यो के हो? ल हेर्नुहोस् है, हेर्नुहोस् त, दसौँ करोड हजुर सहारा चितवनबाट गोर्खा मिडिया चाहिँ त्यति हो होइन?
यहाँ मैले रोकेँ कुनमा, कुनमा होइन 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 कुनमा गोर्खा सुन्नु, रवि लामिछानेको खातामा हो?
एमडी त उनी त गोर्खा मिडियाको एमडी होइन, 15% सेयर होल्डर होइन देवताज्यू तपाईँ।
होइन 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 होइन, तपाईँलाई मैले यो सुन्नु, जन कहाँबाट सहारा चितवन, सुन्नु आयो कहाँबाट?
सहारा सहकारी चितवनबाट हो, हो
सहाराबाट। कुन कसको कहाँ आयो? गोर्खा मिडियामा।
गोर्खा मिडियामा
एकछिन है, एकछिन। रवि लामिछानेको भर्डिक्ट के आइसक्यो, सरकारले पनि त्यो कुरा के स्वीकार गरिसक्यो। रवि लामिछाने यो 5वटा मुद्दा चलेका 5 जिल्लाका होइन सहकारीमा टेक्न गएको रहन्छन् होइन, गोर्खा मिडियामा आयो, ठिक छ, सुन्नु, गोर्खा मिडियामा ल्यायो।
मिडियाले ल्यायो। गोर्खा मिडियाको एमडी त रवि लामिछाने हुन् फेरि।
सहारा चितवन एउटा सहकारीले कुनै पनि कम्पनीलाई लोन दिन मिल्दैन। अब रवि लामिछानेलाई एमडी बनाइदिएपछि तपाईँ रवि लामिछानेले त्यहाँ एमडी भएर बसेर अब चेक नकाटेर घाँस काटेर बस्छन् त भने आर्थिक विषय सुन्नु, सुन्नु सुन्नु,
होइन, तर एमडी भने त एमडी भने त कम्पनीको ह्यान्डल गर्ने मान्छे हो, आर्थिक स्रोत जुटाउनु पर्ने मान्छे हो। फुका गर्नुपर्छ त्यसो भए सांसद पद फुका गर्नुपर्छ सभामुखले
कानुनको त्यो सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 को पनि अपव्याख्या भयो।
हो
संविधानको धारा 87 ले धारा 90 को प्रक्रिया अवलम्बन गरेर चाहिँ उहाँलाई निलम्बन गरेको हो।
होइन? अब हेर्नुहोस्
सभामुखले संसद निलम्बन जुन रवि लामिछानेको हकमा गरेको कुरा ऐन कानुन नियम र सबैभन्दा सुन्नु, सबैभन्दा ठुलो त संविधान होला नि त।
र विधि प्रक्रिया विरुद्ध हो, विपरीत छ। त्यसो भए रवि लामिछानेको सांसद पद सर्वोच्च फुकुवा गर्छ, स्वतः फुकुवा हुन्छ।
स्वतः सुन्नु, पहिलो नम्बर त उहाँ सुन्नु, मुद्दा जानुभन्दा अगाडि सभामुखले सो विवेक प्रयोग गरेर यसलाई चाहिँ फुकुवा गर्नुपर्छ।
ए फुकुवा गर्नुहुन्छ होइन भने पनि अदालतबाट हुन्छ।
त्यो सुन्नु सुन्नु, त्यो बुद्धिमानी हुन्छ, सुन्नु, त्यो बुद्धिमानी हुन्छ।
त्यसो भए सर्वोच्च अदालतबाट हुन्छ।
सभामुखले गरेको गलत कार्य र विधि र कानुनको उल्लङ्घन र अपव्याख्याको लागि सभामुखको राजीनामा मागिन्छ। अनि सभामुखले चाहिँ कानुन उल्लङ्घन गर्न पाइन्छ? सभामुखले चाहिँ त्यो चाहिँ के एमालेको कार्यकर्ताको रूपमा काम गर्न मिल्छ? यो विधि सम्मत, कानुन सम्मत, नियम सम्मत।
अनुनय विनय गर्नुभयो, रोएकरा गर्नुभयो उहाँले।
सुन सुन सुन, होइन के को रोकेर भने कानुन अनुसार चाहिँ तपाईँले यो चाहिँ फुकुवा गर्नुहोस्, होइन भने म चाहिँ कानुनी प्रक्रियामा जान्छु भनेर चुनौतीको दिएको हो नि त त्यो पत्र।
ए चुनौती
सच्चिने भने सच्चिनुहोस्, होइन भने सकिनुहोस् भन्ने सन्देश हो त्यो।
एउटा मात्रै, जस्तो अब माघ 2 गते रवि लामिछाने विषयमा 60 लाख धरोटीमा काठमाडौँ जिल्ला छाड्दै गर्दाखेरि अब वरिष्ठ अधिवक्ता सहकारी पीडितको तर्फबाट लड्ने अधिवक्ता दिनेश त्रिपाठीलाई कुटपिट भयो, उहाँले फेरि अभिव्यक्ति दिनुभयो, न्यायाधीश समाजले जिल्ला अदालत होइन
मुद्दा सुन्नु, पहिलो कुरो त मुद्दा नचल्ने निर्णय गरिदिए भए हुन्थ्यो।
ए हो चितवनमा मुद्दै नचल्ने निर्णय गर्दैन, मुद्दै नचल्न सक्ने अवस्था हो त्यसो भए।
सुन्नु न, सरकार पक्ष, सुन्नु, सरकार पक्षको लागि चाहिँ मुद्दा नचल्ने निर्णय हुने, मानव तस्कर जस्तो मुद्दा जापानबाट डिपोर्टबाट सँगै फर्केका मुद्दामा रवि लामिछाने चाहिँ टेक्नै नगएको मान्छेलाई मुद्दा किन चलाउनु पर्यो?
अन्त भनेपछि अब मुद्दा त चलिहाल्यो
ल ठिक छ, सुन्नु, ठिक छ, मुद्दा चलिसक्यो, चलिसक्यो।
होइन, ठिक छ, मुद्दा त चल्यो। अब भन्नु न, अब एउटा अनुमान यसो प्रमाणका आधारमा हेर्दाखेरि तपाईँले प्रमाण छैन भनिरहेको थिएँ, त्यसो भए चितवन जिल्ला अदालत चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ, हाजिर जमानी छोड्छ रवि लामिछाने, त्यसो भए होइन ढुक्क हुनुहुन्छ तपाईँ?
हामीलाई कुखुरा हरायो भन्ने चिन्ता होइन, रवि लामिछानेसँग चाहिँ धरोटी माग्यो भन्ने चिन्ता होइन, हामीसँग चाहिँ स्याल पल्क्यो भन्ने चिन्ता हो क्या, होइन?
ए
त्यो भनेको के हो भने रवि लामिछानेलाई जुन एकपछि अर्को अर्को पछि अर्कोमा धरोटी मागिरहेछ नि, त्यसरी अधिक धरोटी मागेर एउटा मान्छेलाई सताउने, दुःख दिने, आर्थिक अरू राजनीतिक रूपमा त उहाँलाई प्रताडित गरियो, प्रतिशोध लियो, तर आर्थिक रूपमा पनि प्रताडित गर्नको लागि यिनीहरूले लिएको नै।
सताउने काम भयो, दुःख दिने काम भयो, पीडा दिने काम भयो होइन? अब ए यो खेल भइरह्यो,
सुन्नु न, हाम्रो भनाइ जनताको भनाइ, सुन्नु, हाम्रो भनाइ सुन्नु, जनताको भनाइ एउटा काहीँ पनि भागेर नजाने, केही पनि प्रत्यक्ष संलग्न नभएको व्यक्तिलाई आवश्यक परेकोमा हाजिर हुने गरी हाजिर जमानीमा छोडिदिए राम्रो हुने हो,
रूपन्देहीले त 1 करोड लायो अनि सम्पत्ति रोकाएको पनि आदेश गर्यो, हेर्नुहोस् है। हो यही तपाईँलाई विश्वास छ चितवन जिल्ला अदालतले हाजिर जमानीमा छाड्छ होइन?
होइन? हाजिर जमानी चाहिँ होइन, साधारण तारिकमा बस्नु त भन्न सक्थ्यो।
यति बेला मसँग संवादको लागि चर्चित अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
रवि लामिछाने सहित अहिले पहिला 17 जना र अहिले 15 जना गरेर 32 जना प्रतिवादी विरुद्ध चाहिँ चितवन जिल्ला अदालतमा पनि मुद्दा दर्ता भयो भन्ने कुरा आएको छ। के हो रवि लामिछानेलाई एकपछि अर्को जिल्लामा मुद्दा हालिएको छ, कसरी हेर्नु भएको छ अधिवक्ताजी यसलाई?
यो पूरक अभियोग पत्र भनेर ल्याइएको छ होइन, यो विषयमा पहिला नै मुद्दा परिसकेको हो।
हो हजुर,
थप व्यक्तिहरूलाई प्रतिवादी बनाएर पूरक अभियोग पत्र दर्ता भएको हो।
हो
यो विषय त जगजाहेर छ, जनता यसको जानकार छन्।
हो
रवि लामिछानेलाई फर्स्ट राउन्डमा 5वटा जिल्ला घुमाएर होइन अनुसन्धान अधिकारीले बयान लिएकै हुन् र यो 5 जिल्लामा उहाँलाई मुद्दा चलाउने नै यो सरकारको नियत देखिन्छ।
हो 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 हो
किनभने अब कि चाहिँ मुद्दा नचल्ने भनेर सरकारी वकिलको कार्यालयले निर्णय गर्न सक्थ्यो।
हो
फेरि अर्कोतिर चितवनमा त अभियोग पत्र दर्ता भयो, उता चाहिँ पर्सातिर होइन, पर्सामा त काठमाडौँबाट सिबिआईको टोली नै खटाइसक्यो भन्ने कुरा पनि अर्को कुरा आइसकेको छ।
हो, पर्सा ए
भनेपछि यो सरकारको नियत के देखियो भने यो पाँचैवटा जिल्लामा जुन जुन ठाउँमा पहिला
होइन, रविलाई सकाउने सडाउने नै खेल भइरहेको हो त यो।
ए बाबा सडाउनु के सडाउनु देखिहाल्नुभयो, तिनवटा जिल्लाले चाहिँ धरौटीमा पठाइदियो होइन। खासमा जनताले रवि लामिछाने आफैले अपिल गरेका छन् अहिले हाइकोर्टमा होइन, साधारण तारिकमा अथवा आवश्यक परेको बेला हाजिर हुन पाउने गरी चाहिँ होइन मुद्दा प्रपक्ष गरी पाऊँ भनेर गइसक्नु भएको छ होइन।
हो, उच्च अदालतमा हाजिर जमानिया छोड्न भनेर हो।
यो त सरकारले राजनीतिक प्रतिशोध र बदनियत राखेर एकातिर सरकार के भन्छ, रवि लामिछानेको अब यो चितवनकै कुरामा आयो नि त, मुद्दा प्रहरीले प्रतिवेदन पठायो, सरकारी वकिलले अध्ययन गर्यो, केही पनि छैन होइन।
ए बदने राखेर हो हो, होइन त्यहाँ त प्रमाणै कमजोर भयो भन्ने कुरा आएको थियो, प्रमाणै पुगेन भन्ने कुरा आइरहेको थियो अधिवक्ताज्यू।
अनि फिर्ता सुन फिर्ता पठाइयो, फेरि अनुसन्धान गरेर अलि मुद्दा फितलो देखियो, फेरि अझ बलियो गरेर लिएर आऊ भनेर कसको निर्देशनमा यो भइरहेछ होइन। सरकार पक्षका चाहिँ मानव तस्करहरूलाई चाहिँ जापानको चाहिँ इमिग्रेसनले चाहिँ फर्काइदिँदा डिपोर्ट गर्दाखेरि पनि 10-8 दिन राखेर चाहिँ मुद्दै नचल्ने निर्णय गर्छन्, अनि त्यसका पीडितहरू चाहिँ लाई चाहिँ पक्राउ गर्छ होइन।
मुद्दा नचल्ने। ए अँ हो, हेर्नुहोस् त, पैसा बुझाउनेहरू त्यहाँ,
यहाँ हेर्नु त, अब कहिलेदेखिको बाल मन्दिरका चाहिँ अभियुक्तहरू पक्राउ पूर्ति जारी भएका आजसम्म एउटा पक्राउ भएको छैन होइन।
त्यही त भाडा खानेहरू होइन, राज्यलाई नतिर्ने।
भुटानी शरणार्थीहरूको काण्ड कता सेलायो सेलायो यो सरकार आएपछि, यही सरकारले संरक्षण गरेर राखेको भनेर भनिरहेछन्, त्यतातिर ध्यान छैन।
हेर्नुहोस् त, हेर्नुहोस् त, खा
सरकार के गरिरहेछ भने अब सहकारी पीडितलाई पीडितै बनाउने, अझै पीडित बनाउने, यो त के भने रवि लामिछानेलाई पक्रेको जस्तो गर्ने, 5वटा जिल्ला घुमाउने, 5वटा जिल्ला यिनीहरूले घुमाएर के के गर्छन् भनेको 5वटा जिल्ला होइन 77 जिल्ला घुमायो भने पनि यो सरकारको केही पनि हुनेवाला छैन।
ए पीडितै बनाउने हो। अँ ए हो,
त्यसको फाइदा चाहिँ अझै सुन सुन ए बाबा 77 जिल्ला घुमाइदिए हुन्थ्यो क्या।
भने सरकारले केही पनि नाप्दैन भन्न खोज्नुभयो? रवि लामिछाने 77 जिल्ला भए पनि रवि लामिछानेको रौँ पनि हल्दैन भन्न खोज्नुभयो तपाईँले?
सुन्नु सुन्नु न, रवि लामिछानेलाई 5वटा जिल्ला मात्रै किन 77 जिल्ला घुमाइदियो बरु, कम्तीमा रवि लामिछाने अथवा रासोपाको प्रचार प्रचार गरिदिरहेको छ क्या।
ए चुनावी प्रचार हुन्छ त्यसो भए।
ए बाबा तपाईँ हेर्नु त, चितवनमा अस्ति म एकचोटि पुगेर आएँ, देवघाट टाँडी होइन उता पर्सा सबै जाँदाखेरि ठोरीसम्म पुगेर आउँदाखेरि त पहिला 40-50%मा पपुलर रहेछन्, 40-50%ले रवि लामिछानेलाई चाहिँ चिन्थे जान्दथे।
ए जनताले चिन्थे होइन?
अहिले त रवि लामिछानेको पक्षलाई 80% त्यहाँका जनताहरू रवि लामिछानेको पक्षमा।
ए 80% ठ्याक्कै डबल।
अब सुन्नु, 5-10%, 10% जति काङ्ग्रेस, 10% जति एमाले, अरू 70-80% त रवि लामिछानेको फ्यान भइसक्यो।
ए
हेर्नु यसले के गर्यो भने एक छत्र चितवनमा, अब अर्को पालि चितवनमा हेर्नु होला सबै सङ्घीय संसदको सबै क्षेत्रहरू रासोपाले जित्ला जस्तो पो देखेँ मैले त्यहाँको जनमत है।
ए ए ए
हुन त मलाई रवि लामिछानेसँग केही सरोकार छैन, अर्कोतिर चाहिँ के भने होइन लेना देना पनि छैन, रासोपा पनि छैन।
ए ए हो, लेनदेन छैन होइन, लेनादेना छैन। हो हो।
तथापि मैले स्थलगत हेर्दाखेरि एउटा स्वतन्त्र रूपले है, सुन्नु है त, अर्कोतिर तपाईँ हेर्नुहोस् है त, त्यसको लहर त चितवनमा देख्नुभयो, रातारात लानु पर्यो।
ए तपाईँले त्यहाँ पाउनु चितवन जाँदा पुरै घन्टीमय भयो चितवन।
त्यो कारण के थियो भन्दा त्यहाँको जनता जनमाहौल, त्यहाँको उभार देखेर चाहिँ आधा रातमा रातारात उहाँलाई चाहिँ त्यहाँबाट चाहिँ होइन पोखरा चाहिँ लगिएको थियो कास्की।
हो हो हो
त्यसै गरी कास्कीमा त्यस्तै लहर हेर्नुहोस्, काठमाडौँ आयो, काठमाडौँमा हेर्नुहोस्।
हो।
अब त्यो भइसकेपछि के भने यो सुन्नु न, यो राज्यले प्रतिशोधले मुद्दा चलाए सहकारीमा।
होइन, किन लहर चाहिँ किन आइरह्यो? ए जनतालाई थाहा छ त्यो कुरा, रविलाई फसाउन नै प्रतिशोध साधेरै मुद्दा चलाओ भन्ने जनतालाई थाहा भइसक्यो अहिले।
सुन्नु न, यहाँ के आयो सुन्नु न, यो सहकारी ठगी र ठगीका मलहरू जुन उल्लेख गरेका छन् र सम्पत्ति शुद्धिकरण सहितको पुच्छर जोडे, आज त्यो पुच्छर चाहिँ हटाएर ल्याएका छन् होइन त।
हो होइन, सहकारी ठगेर सङ्गठित अपराध मुद्दा चल्यो, त्यहाँ मुद्दा दर्ता भयो।
एउटा सुन्नु न, कास्कीमा सम्पत्ति शुद्धिकरणको पुच्छर जोडेर ल्याएको थिए, त्यो पुच्छर चाहिँ अहिले हरायो नि होइन, तिन बेला हरायो।
ए अहिले हरायो, 2 जिल्ला 3 जिल्लामा हरायो।
अब त्यो पुच्छर मात्रै जोडे हो होइन, त्यसकै आधारमा चाहिँ निलम्बन भएर फेरि निलम्बनको अर्को लफडा छँदैछ, त्यसको विषयमा हामीले अगाडि नै चर्चा गऱ्यौँ, त्यो पनि कानुन सम्मत छैनन्।
हो ए हो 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 हो।
भोलि सर्वोच्चले त्यो पनि चाहिँ ल टेकबहादुर, सुन्नु न, काङ्ग्रेसको सांसद टेकबहादुर गुरुङको चाहिँ विशेष अदालतले कसुर ठहर हुँदा पनि अन्तिम फैसला भएको छैन है, अहिले नै बेला भएको छैन, अहिले नै संसद पद निलम्बन गर्ने होइन भनेर फुका गरिदिएछ।
होइन होइन, यो ठ्याक्कै कुरा निकाले। ए ए
अब प्रतिपक्षमा भएको उहाँ त थुनामा, पूर्वपक्षको लागि थुनामा पनि गएको होइन, धरौटीमा छुट्या हो नि त बैंक ग्यारेन्टीमा।
हो
अनि त्यही सम्पत्ति शुद्धिकरणको दफा 27लाई नै हेरौँ न, दफा 22 अनुसार मुद्दा दर्ता भयो भने दफा 27 अनुसार स्वतः निलम्बन हुने पूर्वपक्ष थुनामा गएको खण्डमा भनेर लेखेको छ। त्यसकै उल्लङ्घन अहिले चाहिँ सभामुख चाहिँ एउटा चाहिँ कानुन र चाहिँ विधिको ऐन नियमहरूको अध्ययन नगरी, संविधानको अध्ययन नगरिकन होइन
होइन, पत्नी नेवाली अन्तर्गतको नेवाली 248 को उपनियम 3 अनुसार त पूर्वपक्ष मुद्दाको पूर्वपक्ष भएपछि मात्रै फौजदारी अभियोगमा चाहिँ
सुन्नु न, हो मुद्दा परपक्षको लागि थुनामा गएपछि अझ सुन्नु, अझ
मात्रै निलम्बन हुने भनेको छ, तर सम्पत्ति शुद्धिकरणको दफा 27 मा स्वतः निलम्बन भनेको छ।
तपाईँले विधिशास्त्रीय मान्यता त के हो भने एउटा कुनै पनि कसुरदारलाई अन्तिम फैसलाले ठहर नगरुन् जनप्रतिनिधिलाई रोक लगाउने रवि लामिछाने व्यक्तिको कुरा होइन नि, रवि लामिछानेको सरोकारको कुरा होइन। यो चितवनको पचासौँ हजार जनताले अत्यधिक सबैभन्दा बढी मत दिएर पठाएको जनप्रतिनिधिलाई त्यही सङ्घीय संसदले बनाएको कानुन उल्लङ्घन गरेर, नियमावलीको उल्लङ्घन गरेर होइन, सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 को अपव्याख्या गरेर, गलत व्याख्या गरेर, गलत व्याख्या, त्यसमाथि पनि संविधानको चाहिँ धारा 87 हेर्नु पर्दैन, संसदको योग्यता चाहिँ त्यही तोकिदिएको छ।
ए गलत व्याख्या भयो हो।
संसदको योग्यतामा सुन्नु न, त्यसमा प्रश्न उठ्यो भने त संविधानको धारा 90 अनुसार सर्वोच्च अदालतले त्यसको पनि संवैधानिक इजलासले चाहिँ त्यसको निराकरण गर्ने हो नि।
होइन, पत्नी नेवाली छुट्टै छ सांसद हकमा। ए
को सभामुख? सभामुखले जथाभावी कानुनको दुरुपयोग गर्न पाइन्छ? सभामुख एमालेको सांसद हो भन्दैमा सभामुखले चाहिँ एमालेको चाहिँ पुच्छर बन्नुपर्छ भन्ने छ, प्रधानमन्त्रीको पुच्छर बन्ने, गृहमन्त्रीको? सभामुख भइसकेपछि त उहाँले सभामुखको चाहिँ हैसियत, निष्पक्षता, स्वतन्त्रता
निष्पक्ष भूमिका खेल्नु पर्यो होइन, निष्पक्ष भूमिका खेल्नु भएको छ नि उहाँले, होइन र? ऐन कानुन हेरेरै उहाँको निलम्बन गरे होला नि त रवि लामिछाने, होइन?
ए कहाँ छ त्यो कानुन देखाउनु परेन।
सम्पत्ति शुद्धिकरणको
अहिले विवाद सुन्नु, त्यो म दफा 27 को कुरा गर्दैछु, पूर्वपक्षको लागि थुनामा सुन्नु,
हो हो सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 अन्तर्गत स्वतः निलम्बन भनेको छ नि फौजदारी अभियोग लाग्ने साथी।
संसदको योग्यता अयोग्यता निलम्बन गर्ने भनेको सम्पत्ति शुद्धिकरणको दफा 27 मात्रै होइन, भ्रष्टाचार निवारण ऐन पनि छ होइन, त्यो अलग हो।
हो हो
सम्पत्ति शुद्धिकरणको सम्पत्ति शुद्धिकरणमा के उहाँ चाहिँ कसुरदार ठहर भए हो, अन्तिम फैसला भए हो होइन।
होइन, फौजदारी अभियोग त मुद्दा चल्यो नि त, अभियोग
प्रतिशोधको आधारमा कसैले पुच्छर जोडिदिँदैमा, कसैले आरोप लाउँदैमा, उजुर गरिदिँदैमा मैले भोलि गएर केपी ओली शेरबहादुर देउवाको सम्पत्ति छानबिन होस् भनेर सम्पत्ति शुद्धिकरणमा मैले चाहिँ उजुर हालेँ भने भोलि प्रधानमन्त्रीलाई चाहिँ पक्राउ गर्छ यो सरकारले, यो प्रहरी प्रशासनले, यो गृहमन्त्रीले।
सांसद निलम्बन हुन्छ उनीहरूको, होइन?
उजुर पर्दैमा चाहिँ गर्नुपर्छ भन्ने छ छैन नि।
उनीहरूको
अनि उहाँलाई चाहिँ के भने उहाँको संसद पद निलम्बन हुन्छ। त्यसो भए हामी काङ्ग्रेस र एमालेका चाहिँ जति पनि चाहिँ चिल्ला गाडी र आलिसान महलमा बसेकाहरू, झापाबाट चप्पल लाएर चप्पल पड्काउँदै आएको केपी ओली 14 वर्ष जेलबाट आएको मान्छेको बालकोट दरबार कहाँबाट आयो भनेर म उजुर हाल्छु, म उजुर हाल्छु।
ए उजुर हाल्नुहुन्छ तपाईँ सम्पत्ति शुद्धिकरण मुद्दा हो
पक्राउ गर्छ गर्दैन नि, छानबिन हुन्छ, त्यसको विधि छ, प्रक्रिया छ, आवश्यक पर्यो भने बोलाउला, सोध्ला, छानबिन होला। त्यो कुरो भोलि अब यो सम्पत्ति शुद्धिकरणको हतियार रवि लामिछानेमाथि प्रहार गरे नि, दाबबाट खुकुरी सुन्नु, दुई धारे तरबार सम्पत्ति शुद्धिकरणको निकाले नि, रवि लामे माथि प्रहार भयो नि, प्रहार त्यो त उहाँले छेक्नुभयो, त्यसले त उहाँले सुन्नु न, रवि लामिछानेको एउटा दायित्व के भने उहाँको खातापातामा भएको सम्पत्ति ब्यालेन्स सिधी सम्पत्तिको स्रोत के हो भनेर देखाउने हो।
होइन? अब ए अब अरूतिर फर्किन्छ अब त्यो हो हो ट्रान्ज्याक्सन कसरी भयो भने त्यहाँ
उहाँले दाइजोमा ल्याउनु भएको हो कि अमेरिकाबाट ल्याउनु भएको कि साथीभाइले दिएका हो कि ऋण हो कि सापटी हो कि होइन, त्यो चाहिँ स्रोत देखाउनुपर्छ, त्यति नै हो।
हो हो
फेरि रवि लामिछाने चाहिँ हैसियतै नभएका नि होइनन् होइन। अब यही नगरकोटको 3 रोपनी जग्गाको मूल्याङ्कन गर्दा 50 करोड जान्छ। उहाँकै परिवार निकितालाई पनि त्यही यसमै रविको मुद्दामा जोडेर सम्पत्ति रोक्का भनेको छ। त्यही गोपीकृष्ण हल वरिपरिको जग्गा जमिनको कुराहरू अर्बमा छ होइन। उहाँ 2-5 लाख त तलबै खाने मान्छे, अमेरिकामा गएर डलरमै तलब खाने मान्छे। सामान्य रूपमा यो केपी ओली जस्तो चप्पल पड्काउँदै 14 वर्ष जेल बसेर आएको बेरोजगार त होइन नि रवि लामिछाने। जागिरै खाँदा पनि 5 लाख तलब खाने हैसियत राखेका, योग्यता भएका, क्षमता भएका होइन, सञ्चारकर्म गरेर पनि उहाँ चाहिँ वर्ल्ड रेकर्ड राखेर गिनिज बुकमा नाम लेखाउने व्यक्ति पो हो त। शेरबहादुर देउपाको जस्तो पिठोको पोको बोकेर सुदूरपश्चिमबाट आएर होइन, बिहा गर्ने बेला औँठी किन्न नसकेर भट्टराईको पिएले किनिदिएको भनेर त बोल्दै हुनुहुन्छ त हाम्रो चाहिँ होइन, उहाँको चाहिँ आदर्श पुरुष भट्टराईजी होइन।
हजुर हो। अनि उनीहरूको त्यस्तो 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 पृष्ठभूमि भए मान्छे त आज महल बनायो भने होइन।
कपडा अर्कोले किनिदिनु पर्ने, कोट अर्काले चाहिँ 2-4 वर्ष लगाएपछि पुरानो कोट लगाएर दिएपछि उहाँले लाउने प्यान्ट किनिदिने मान्छे त आज चाहिँ बुढा नीलकण्ठमा त दरबार छ। हाम्रा नेताहरूको हेर्नुहोस्, गाउँबाट आएका, तपाईँ हाम्रै गाउँबाट आएका सांसद बनेर आएका नेताहरू चिल्लो गाडी चढ्छन्, करोडको गाडी चढ्छन् होइन, आलिसान महलमा बसेका छन्, गाउँ जाँदैनन्, काठमाडौँमै महल छ सबका, तिनीहरूको नि सम्पत्ति।
हो,
अब यो सम्पत्ति शुद्धिकरणको दुई धारे तरबार सबैमाथि।
अब सबैको हुनुपर्छ, अब शीर्ष नेताहरूमाथि अब तेर्सियो।
अहिलेसम्म 35 वर्षदेखि मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, सभामुख होइन, सांसद भएर आएका उच्च पदस्थ कर्मचारी होइन, सबैमाथि छन्।
कानुन सबैको लागि बराबर हो नि।
हो।
न्याय सभा विधि र कानुनको शासनमा सबै इक्वालिटी हुन्छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो अब चितवनमा पुग्यो यो रवि लामिछानेको कुरो,
यो यसले केही लछारपटार लाउला थिएन, त्यसो भए धरोटी छुट्छन् उनी के साधारण तारिकमा छुट्ने सम्भावना चाहिँ के हुन्छ?
केही पनि गर्दैन रवि। सुन्नु, रवि लामिछाने विवेक हो भने, कानुनको सही प्रयोग गर्ने हो भने, दुरुपयोग नगर्ने हो भने, सही व्याख्या गर्ने हो भने छुट्नु पर्थ्यो नि, छुट्नु पर्छ भन्छौँ हामी, होइन?
होइन, उनी सहित हेर्नुहोस् त 15 जना।
अनि सरकारै अभियोजन गर्दै के भन्छ भने रवि लामिछानेले अझ यो कास्की अनिखेरि चाहिँ रूपन्देही र चाहिँ यो काठमाडौँमा जस्तो उहाँकै प्रत्यक्ष चाहिँ नाम लेखिया चाहिँ रहन्छ, अर्काले नाम लेखिदिए पनि रहन्छ। रवि लामिछाने त के भनेका छन् भने सुन्नु न, चितवनमा चाहिँ
हो चितवनमा त्यो छैन है। म तपाईँलाई सुनाइहाल्छु, गोर्खा मिडियामा सारा चितवनबाट चाहिँ 10,80,18,151 रुपियाँ अपचलन भएको भन्ने छ।
एकछिन मैले रोकेँ, कुनमा होइन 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 कुनमा गोर्खा, सुन्नु, रवि लामिछानेको खातामा हो, होइन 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 होइन, तपाईँलाई मैले यो सुन्नु, जनताले बुझ्ने भाषामा तपाईँ हामी के प्रश्न भने होइन होइन यसरी भनौँ न, त्यसलाई फेरि तपाईँले फेरि पढ्नु, फेरि त्यो कुरो पढ्नुहोस् त, फेरि दोहोऱ्याएर पढ्नुहोस् त, के लेखाएको
हेर्नुहोस् त, दसौँ करोड हजुर सारा चितवनबाट गोर्खा मिडिया चाहिँ त्यति हो होइन? एमडी त उनी त गोर्खा मिडियाको एमडी होइन, 15% सेयर होल्डर होइन देवताज्यू तपाईँ। होइन, 10 करोड अपचलन भएछ सारा चितवनको सहकारीबाट, सहकारीको रकम हो। यहाँ हेर्नुहोस् है, ठ्याक्कै ठ्याक्कै के भनेको छ भने अनुसन्धानबाट गोर्खा मिडिया लगायत कम्पनीहरूमा 43,14,79,928 रुपियाँ अपचलन भएको देखिएको छ होइन। त्यसको पैसा, त्यहाँको पैसा विभिन्न कम्पनी। अनि गोर्खाको मात्रै सुन्नु पक्नु चाहिँ, गोर्खा मिडियाको हकमा मात्रै चाहिँ फेरि गोर्खा मिडियामा सहारा बचतबाट 10,80,28,151 रुपियाँ अपचलन भन्नाले 10 करोड 10.5 करोड जति रकम, झन्डै 11 करोड रकम चाहिँ गोर्खा मिडियामा सारा चितवन सहकारीबाट आएको रहेछ र एमडी रवि लामिछाने हुँदाखेरि नै अपचलन भएको भन्ने कुरा आयो क्या।
सहाराबाट पैसा कहाँ आयो? ल तपाईँलाई मैले रोकेँ है त, होइन ठिक छ ठिक छ। तपाईँको प्रश्नमा के आयो? आयो कहाँबाट? सहारा चितवन।
सहारा सहकारी चितवनबाट हो, हो
सुन्नु, आयो कहाँबाट? सहाराबाट। कुन कसको कहाँ आयो? गोर्खा मिडियामा।
गोर्खा मिडियामा हो,
एकछिन है एकछिन। भनेपछि एउटा कुरो आम जनताले सबैले बुझ्ने भाषामा भनौँ न, रविको खातामा त आएको होइन। ल ठिक छ, तपाईँले भनेको जस्तै गोर्खा मिडियाको एमडी भएको बेलामा 10 करोड चान्चुन रकम चाहिँ होइन
रवि खातामा हो, हो 10 करोड 80 लाख 11 करोडै भनौँ झन्डै।
होइन, ल ठिक छ, त्यो पैसा गोर्खा मिडियामा आएको।
हो
अब गोर्खा मिडियामा ऋण चाहिँ त्यतिकै उडेर त आएन होला, ऋण त कसै कुनै प्रोसेस कुनै माध्यम त्यहाँ ऋण जारीकर्ताले विभिन्न प्रक्रिया विधि प्रक्रिया, तपाईँ हामी पनि ऋण लिन्छौँ, बैङ्कबाट पनि ऋण लिन्छ, सहकारीबाट लिन्छ, त्यसको विधि प्रक्रिया छ, केवाइसी भरिन्छ, त्यहाँ सिग्नेचर माग फारम भरिन्छ, धितो राखिन्छ, के कसो गरिन्छ होइन।
हो
त्यो प्रक्रिया गर्ने त कसैले गर्यो होला नि त। रवि लामिछाने के भन्दैछन्? रवि लामिछानेको भर्डिक्ट के आइसक्यो, सरकारले पनि त्यो कुरा के स्वीकार गरिसक्यो। रवि लामिछाने यो 5वटा मुद्दा चलेका 5 जिल्लाका होइन सहकारीमा टेक्न गएको रहन्छन्, सञ्चालक होइनन् होइन, ऋण लिनलाई सही गरेर नि गएर रहन्छन्। फेरि पोखरातिर त नाम लेखिदिएर छ होइन, पोखरा र रूपन्देहीको नाम रवि लामिछाने होइन होइन लेखिदिएको रहेछन्।
हो हो नाम रवि लामिछाने, ठेगाना सिर्जना चौक 8,
तब त्यो परीक्षण गर्दा त्यो सुन्नु न, त्यो पनि रवि लामिछानेको हो।
सिर्जना चौक 8 पोखरा, बुटोलमा बुटोल, नाम रवि लामिछाने, बुटोल 11।
सुन्नु, विधि विज्ञानबाटै रवि लामिछानेको सिग्नेचर त्यो चाहिँ होइन भनेर आइसकेपछि होइन, आइसकेपछि होइन, अब यो चितवन र अब बाँकी रहेको चाहिँ यो पर्साको कुरामा त सुन्नु न, त्यसमा त रवि लामिछानेको नाम पनि लेखेको छैन भनेको छ।
होइन, पोखराबाट आएको पैसामा त हो, पोखरा सूर्य दर्शनबाट हो, पर्साको सानो पाइला सहकारी हो।
सुन्नु न होइन ठिक छ, कहाँ आयो?
होइन, पैसा त आयो नि त्यहाँबाट होइन? होइन हेर्नुहोस् है, अनि उहाँहरूलाई अब हो
सुन्नु एकछिन तपाईँले भनेको 10 करोड कहाँ आयो भन्दाखेरि गोर्खा मिडियामा।
हो हो
कसले ल्यायो? अब तपाईँ हामी विश्लेषण गरौँ न, रवि त टेक्नै गएको छैनन् भनेको छ होइन, गोर्खा मिडियामा आयो, ठिक छ।
गोर्खा मिडियाले ल्यायो, गोर्खा मिडियाको एमडी त रवि लामिछाने हुन् फेरि।
सुन्नु, गोर्खा मिडियामा ल्यायो, ल्याउने मान्छे सहारा चितवन एउटा सहकारीले कुनै पनि कम्पनीलाई लोन दिन मिल्दैन, कुनै पनि सहकारीले होइन।
अनि रवि लामिछानेले त्यो सहकारीबाट आफ्नो मिडियामा चाहिँ लोन ल्याउनु हुँदैन भन्ने थाहा थिएन?
सुन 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 एकछिन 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 होइन। अब के गर्यो भने त्यो सुन्न, त्यो बिचमा सुन्नु न, सहकारीले कुनै पनि कम्पनीलाई लोन दिन मिल्दैन। तथापि सुन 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 यहाँ के भयो, कुनै व्यक्ति त्यहाँ लिन गयो, व्यक्ति भनेको यहाँ जीबी राईको नाउँ सबैले लिएकै छन् होइन, जीबी राईको नाम लिएकै छन् होइन।
अनि त्यो पैसा आएको थाहा भयो होला नि त रवि लामिछाने। हो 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 जीवराले ल्याए
प्रोसेस कसैले गर्यो, माग्न कोही गयो, रवि लामिछाने त गएनन्, गएको छ भनेर प्रमाण छैन, भनेको छैन, मुद्दामा पनि छैन।
हो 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 हो
सहकारी सहारामा पैसा माग गर्नको लागि पनि कोही व्यक्ति गयो, भाउचर कसैले भर्यो, केवाइसी कसैले भर्यो, त्यहाँका चाहिँ कर्मचारी त्यहाँका सञ्चालकले ऋण एप्रुभ गरे, धितो राखिदिए अथवा नराखिदिए होइन, उनी कसको गल्ती कसको कमी त्यो आफ्नो ठाउँमा भयो, त्यसमा सहकारी ऐनले हेर्ने कुरा भयो होइन।
हो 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 हो
अर्कोतिर चाहिँ कम्पनीमा त्यो रकम आइसकेपछिको कुरा, अब कम्पनीमा आइसकेपछि त्यसको एमडी रवि लामिछाने, अब रवि लामिछाने एमडी भएर बस्ने, त्यो चितवनबाट पनि पैसा आयो, पोखराबाट नि आयो, जीबीबाट नि आयो, एबाट नि आयो, बीबाट नि आयो, सीबाट कहाँ कहाँबाट पैसा आयो।
हो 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 हो
अब रवि लामिछानेलाई एमडी बनाइदिएपछि तपाईँले दैनिक कार्य सञ्चालन गर्नुहोस्, उहाँको एमओयु आयो नि त, एग्रिमेन्ट गरेको जीबी राईसँगको होइन, दैनिक तपाईँले स्टुडियो बनाउने, त्यहाँको दैनिक कार्यक्रम सञ्चालन गर्ने, तलब भत्ता खुवाउने आदि इत्यादि जिम्मेवारी एमडीको, दैनिक प्रशासन सञ्चालन गर्ने।
हो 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 हो
अनि त्यहाँ रवि लामिछानेले करोडौँ लगानी गरेर, चाहे त्यो जीबी राई मार्फत होस् अथवा जो मार्फत होस्, आयो पैसा, त्यो लगानी भयो होइन, त्यो चाहिँ लोन फ्रम चाहिँ जीबी राई भनेर चाहिँ होइन देखाएको छ अडिटमा।
हो।
आइसकेपछि रवि लामिछानेले त्यहाँ एमडी भएर बसेर अब चेक नकाटेर घाँस काटेर बस्छन् त भने, चेकै काट्ने त हो, तलब भत्ता खुवाउनु पऱ्यो कर्मचारी त्यहाँ सयौँ सुन सयौँ सुन सयौँ ए बाबा, पैसा सहकारीमा लिनलाई सहकारीबाट ऋणै सुन, सहकारीको पैसा छ सहकारीबाट ल्याए अथवा चाहिँ बैङ्कबाट ल्याए, जहाँबाट लिन त रवि लामिछाने गए होइन, कम्पनीभित्र आयो ल।
तर होइन, तर त्यो सहकारीको पैसा त चलाउनु हुन्थेन भन्ने थाहा हुनु पर्दैन उहाँलाई? ए उनलाई थाहा हुने विषय होइन त्यो, होइन।
त्यो विषय उहाँको विषय होइन, आर्थिक विषय।
तर आरएमडी भने त एमडी भने त कम्पनीको ह्यान्डल गर्ने मान्छे हो, आर्थिक स्रोत जुटाउनु पर्ने मान्छे हो।
सुन्न सुन सुन्न
कम्पनीमा जस्तो अब कर्मचारीलाई पैसा पुगेन भने कहाँबाट ल्याउने भने बोससँग छलफल गरेर, अन्तर्क्रिया गरेर, संवाद गरेर त्यसको समाधान निकाल्नु पर्ने व्यक्ति हो नि।
ए बाबा सुन न, कोही व्यक्तिले सुन कुनै पनि सुन न, कुनै पनि व्यक्ति एउटा चाहिँ कर्मचारीको एमडी भनेको कर्मचारी हो, एउटा प्रतिनिधि हो, एउटा एजेन्ट हो।
अनि उहाँलाई थाहा भएन त। अनि हो 15% सेयर होल्डर पनि हुनु है उहाँ।
सुन न, सेयर होल्डर 15%को सेयर होल्डर तपाईँले आज कुनै पनि नेपालका ठुला व्यापारी घरानामा 10%, 5%, 15% तपाईँले सेयर हाल्नुहोस्, अथवा तपाईँले बजारमा तपाईँले नेपाल बैङ्क विभिन्न बैङ्क इन्सुरेन्स कम्पनीको सेयर किन्ने चलन छ, तपाईँ हामीले पनि किने होला नि त।
भनेपछि चितवनको सहारामा रवि लामिछाने विरुद्ध कुनै प्रमाण छैन। त्यसो भए चितवनको सहारा सहकारीको विषयमा अपचलनको रकम अपचलनको विषयमा प्रमाणै छैन, कमजोर छ प्रमाण,
रवि लामिछाने सुन्नु चितवन सुन्नु सुन्नु नम्बर 1 कमजोर होइन, प्रमाणै छैन क्या, प्रमाणै छैन।
प्रमाणै छैन।
त्यही प्रमाण सुन, प्रमाण नभेटेर दोहोऱ्याइ मुद्दा ल्याएको हो त
चितवनको सहारा सहकारी ठगी प्रकरणमा रकम अपचलन प्रकरणमा कुनै प्रमाण छैन रवि विरुद्ध चितवन सहकारीमा, होइन? त्यसो भए सहारा सहकारीमा
त्यो। सुन्नु न, प्रत्यक्ष प्रमाण देखिएन, नदेखिएपछि
ए होइन मुद्दा कसरी चल्यो हेर्नु त, 17 जनालाई झन्डै कति 34 करोड ए 38 करोड 9 लाख रुपियाँ बिगो माग दाबी गरेको थियो उनीसहित 15 जनालाई। हेर्नुहोस् है।
यो बिगो दाबी गर्ने भनेको के भने एउटा यो आरोप पत्र न हो, अभियोग पत्र भनेको आरोप पत्र हो क्या, कसैले आरोप लगाइदियो होइन, त्यो चाहिँ र जो चाहिँ सहकारीमा टेक्नै नगएको, डाइरेक्ट प्रत्यक्ष संलग्नै नभएको व्यक्तिलाई सहकारीको मुद्दा लगाएर हुन्छ भने
हो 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 होइन, उहाँले चेक पनि काटेको कुरा आयो। हेर्नुहोस् है, श्रीमतीको नाममा 4वटा चेक अनि उहाँको ससुराको नाममा उद्धव पौडेलको नाममा रहेको यो गोपीकृष्ण मुभिजको नाममा समेत 2वटा चेक काटेको कुरा आयो। यो के हो ल हेर्नुहोस् है, चेक त काट्नु भएछ नि उहाँले।
यहाँ श्रीमती र ससुराको कुरा नगरौँ न, सुन्नु न, यहाँ कुरा सुन, गोपीकृष्ण सुन, गोपीकृष्ण मुभिजको इक्विपमेन्टहरू प्रयोग गरे बापत उहाँले चाहिँ पेड गरेको भन्नुभएको छ नि।
श्रीमतीको नाममा 4वटा चेक, गोपीकृष्ण मुभिजको नाममा 2वटा चेक काट्नु भएछ उहाँ।
गोपीकृष्ण मुभी भने उहाँ ससुरा होइन क्या, ससुरा को होला कम्पनीलाई हो नि त।
होइन हेर्नुहोस्, उद्धव निकिता पौडेलको नाममा हेर्नुहोस् है 59,38,251 रुपियाँ अनि गोपीकृष्ण मुभिजको नाममा 2वटा चेक मार्फत 81,25,000 रुपियाँ भुक्तानी भएको भन्ने कुरा आयो। हेर्नुहोस् है, भुक्तानी नै भइसकेको कुरा आयो।
सुन्नु, रवि लामिछानेले कुन कम्पनीको गोर्खा मिडियाको चाहिँ एमडी भएर गोर्खा मिडियाको चेक काटे होइन?
हो हो
सुन्नु न, गोर्खा मिडियाको सम्पत्ति गोर्खा मिडिया कम्पनीमा कसरी आयो त्यो नसोध्नुहोस्, जहाँबाट आयो आयो, तिर्नु पर्यो भने गोर्खा मिडियाले तिर्ला।
हो हो हजुर हो
सुन्नु न, तिर्नु पर्ने ऋण लिएको छ भने, धन लिएको छ भने सहकारीबाट लिए पनि, बैङ्कबाट लिए पनि, साथीभाइ नातागोतासँग लिए पनि, जीबी राईको नाताबाट नि त ल्याएको हुनसक्छ नि त। ल्याउँदाखेरि लिएको छ भने गोर्खा मिडियाले तिर्नु रहेछ भने गोर्खा मिडियालाई माग्ने हो नि त।
हो ए त्यो हो,
गोर्खा मिडिया कुनै कम्पनीलाई दिएको छ भने त्यही कम्पनीलाई माग्ने हो।
मान्छे भरममा नपर्दा हुन्छ, रवि विरुद्ध प्रमाण बलियो छैन त्यसो भए।
सुन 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 सुन, दोस्रो कुरो जुन चाहिँ निकिताको नाउँमा गोपीकृष्ण मुभिजको चाहिँ त्यहाँको इक्विपमेन्टहरू प्रयोग गरे भने त ठिक छ।
ए ए
भोलि रवि लामिछानेले कतै गोर्खा मिडिया कम्पनीको एमडी भएर त्यहाँको पैसा केही चाहिँ बिचमा अपचलन गरेको रहेछ भने त्यो फिर्ता कसलाई गर्नुपर्ने हो? गोर्खा मिडिया कम्पनीलाई होला नि त। गोर्खा मिडिया कम्पनीले मुद्दा हाल्नु पर्यो, यो मुद्दा गोर्खा मिडिया कम्पनीले हालेको हो। रवि लामिछानेले चाहिँ यहाँ चाहिँ केही रकम चाहिँ बढी रकम चेकहरू काटे होइन, चेक काटे कि चाहिँ रवि लामिछानेले चेक काटेको चेक भुक्तानी नभएको भए मुद्दा चल्न सक्थ्यो।
ए
जो कसैलाई तपाईँ हामीलाई पनि चेक दिएको रहेछ भने चेक भुक्तानी भनेर भने त बाउन्समा हालेर मुद्दा चल्छ नि। सुन्नु है त,
तर हेर्नुहोस् है, छविलाल जोशीले फेरि बयानमा के भनेका छन्, रवि र जीवी नै मिलेर यो आर्थिक रूपमा यो सल्टाउँथे, मलाई थाहा छैन भन्ने कुरा गरेर चाहिँ बयानमा रवि र जीवीको नामै पोले उनले।
होइन सुन्नु न, कसले कसलाई पोल्यो भन्ने कुरा छोड्नु न, प्रमाणले के भन्छ, तथ्यले के भन्छ, मिसिलले के भन्छ, होइन? अदालतले हेर्ने त मिसिल होला नि, त्यहाँको तथ्य होला नि, प्रमाण होला नि।
मान्छे यो चेक काटेको विषयमा पनि दोषी देखिँदैन त्यसो भए तपाईँको त्यो यो आशय चाहिँ होइन।
ए बाबा, यो एउटा कम्पनीको एमडीले चेकै काट्ने हो क्या, घाँस काटेर बस्ने होइन, चिया पकाएर बस्दैन।
हजुर ल ठिक छ। अब यो कर्मचारीलाई तलब खुवाउँछन्
चेक काट्छ, त्यहाँ त्यो चाहिँ उसका तलब खुवाउँछ, कार्यालय सञ्चालन गर्छ, दैनिक प्रशासन सञ्चालन गर्छ, दैनिक त्यहाँको कार्यक्रम सञ्चालन गर्छ।
त्यही नै हो। ल अधिवेशन जस्तो अघि तपाईँले सांसद पद निलम्बनको विषयमा पनि कुरा गर्नुभएको थियो, मैले त्यो विषयमा सोध्न लाग्दै थिएँ। जस्तो 18 गतेबाट, माघ 18 गतेबाट संसदको हिउँदे अधिवेशन सुरु भयो, त्यति बेला त्यो 18 गते त्यो संसद चल्यो। तर संसद चल्नुभन्दा अगाडि कति 1-2 घन्टा अगाडि रवि लामिछाने सहित अब राजसभाका प्रतिनिधिहरू सभामुख देवराज घिमिरेलाई भेटेर मलाई चाहिँ अब रवि लामिछाने आफैले के भन्नु, मलाई चाहिँ गलत प्रक्रियाबाट अब सम्पत्ति शोधनको मुद्दा लगाएर मेरो सांसद पद निलम्बन भयो, तुरन्त फुकुवा गर्नु पर्यो भनेर सभामुखमाथि उहाँले आग्रह गर्नुभयो, अनुनय विनय गर्नुभयो। सभामुखले फेरि होइन तपाईँलाई त मुद्दा चलेको होइन भन्ने कुराहरू गर्नुभयो, पाउनु चाहिँ पाउनु।
होइन ए
त्यसपछि संसद बैठक चल्यो, फेरि झन्डै आधी घन्टा जति राजसभा सांसदहरूले संसद बैठक बहिष्कार गरे। तपाईँले जुन 15 मिनट जुन नेमालीको कुरा गर्नु, सम्पत्ति शुद्धिकरण ऐनको कुरा गर्नुभयो, त्यसो भए रवि लामिछाने भने चाहिँ उहाँले गलत ढङ्गले सम्पत्ति शुद्धिकरण मुद्दा चलाइएर चाहिँ सांसद पद निलम्बन भएको, त्यसो भए उहाँले अब फुकुवा गर्नुपर्छ, त्यसो भए सांसद पद फुकुवा गर्नुपर्छ सभामुखले,
15 मिनट। पहिलो कुरो त रवि लामिछानेको संसद पद निलम्बन गरेको विधि प्रक्रिया गलत छ।
गलत छ
कानुनको त्यो सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 को पनि अपव्याख्या भयो।
हो
अर्कोतिर प्रतिनिधि सभा नियमावली हेर्दै हेरिएन, होइन?
होइन? उहाँले त ऐन कानुन हेरेर मैले निलम्बन गर्यो भनेर भन्नुभयो नि सभामुखले त।
त्यसै सुन्नु सुन्नु न, सुन्नु सुन्नु न, त्योभन्दा माथि भनेको संविधान होला नि। संविधानको धारा 87 ले धारा 90 को प्रक्रिया अवलम्बन गरेर चाहिँ उहाँलाई निलम्बन गरेको होइन त।
होइन? अब 24 गते संसद बैठक भएको थिएछ, हामी संसद बैठक चल्न दिँदैनौँ, कानुन उपचार खोज्छौँ रवि लामिछानेको सांसद पद निलम्बन गर्न भनेर राजसभाले भन्नुभएको छ।
सुन्नु सुन्नु, अब यसरी ए बाबा, उहाँले एउटा सुन्नु, रवि लामिछाने र उहाँको पार्टीले अहिले जेन्टल्ली सभामुखले सुन्नु न, सभामुखले संसद निलम्बन जुन रवि लामिछानेको हकमा गरेको कुरा ऐन कानुन नियम र सुन्नु, सबैभन्दा ठुलो त संविधान होला नि त।
के हो? कानुन उपचार खोज्न सक्नुहुन्छ उहाँहरूले होइन? खुला छ, बाटो खुला छ, संसदै चल्न दिँदैनौँ भन्नुभएको छ कि उहाँहरूले? हेर्नुहोस्, र विधि प्रक्रिया विरुद्ध हो, विपरीत छ।
संविधानभन्दा माथि कानुन छैन, सर्वोच्च अदालतभन्दा माथि अदालत छैन नेपालमा।
हो
त्यसको पनि सर्वोच्च अदालतले को चाहिँ संवैधानिक इजलासले संविधानको धारा 90 अनुसार न्याय निरूपण गर्ने हो विवाद भएको खण्डमा, होइन भने कानुनको अपव्याख्या गरेर एउटालाई सुन्नु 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 यहाँ सुन है त, यो सुन्नु, यो
हो हो होइन? त्यसो भए न्यायको ढोका ढकढकाउन अधिकार होला नि त रवि लामिछाने। अब उनी सर्वोच्च अदालत जान्छन्, अब रवि लामिछाने जानुपर्छ अब।
सुन, यो जनताले जान्नुपर्ने विषय है, अलिक सिरियस विषय पनि छ।
हो हो हो
तपाईँ हामीले छलफल गर्दाखेरि एउटा चाहिँ विधि प्रक्रिया नियम यो चाहिँ धारा 27 कै अपव्याख्या भयो, त्यो धाराको व्यवस्था चाहिँ पूर्वपक्षको लागि थुनामा रहेको अवस्थामा भन्ने कुरा त्यो मात्रै होइन नि। कहिलेकाहीँ कानुन के हुन्छ भने एउटै विषयमा धेरैवटा कानुन आकर्षित हुन्छ क्या। जस्तै अहिले सहकारी ऐनको कुरा आएछ, सहकारीको विषयमा त्यहाँ सङ्गठित अपराधको कुरा आयो होइन, सम्पत्ति शुद्धिकरणको कुरा आयो, आएन, भ्रष्टाचारका कुरा आउलान् होइन, अरू अनियमितताको कुरा आउँछन्। कानुन धेरै किसिमका कानुनहरू छ नि त। सम्पत्ति शुद्धिकरण ऐन पनि हेर्नु पर्यो होइन, प्रतिनिधि सभा नियमावली पनि हेर्नु पर्यो, अनिखेरि चाहिँ यो चाहिँ सम्पत्ति शुद्धिकरण ऐन पनि हेर्नु पर्यो।
हो, प्रतिनिधि नेवाली पनि हेर्नु
त्योभन्दा नि माथि संविधान हेर्नु पर्यो क्या। नेपालको संविधान भनेको मूल कानुन हो।
मान्छे अदालत अदालत
सुन्नु सुन्नु, संविधानसँग बाँझिएका कानुनहरू संविधानसँग फरक, जस्तै अहिले चाहिँ मिडिया विधेयक ल्यायो नि सरकारले, संविधानले चाहिँ पूर्ण प्रेस स्वतन्त्रता भनिदिने, मिडिया विधेयक ल्याएर घाँटी मिल्छ संविधानभन्दा सुन्नु।
हो, ठिक छ ठिक छ, त्यो विषय अर्कै विषय, हामी अरू
त्यसै गरी सुन्नु सुन्नु, त्यसै गरी यो संसद निलम्बनको भएको विषय संसदको योग्यता कसले तोकेको छ? संविधानले तोकेको छ नि, धारा 87 ले तोकेको छ नि।
हो
त्यसको विवाद भयो भने धारा 90 बमोजिम निरूपण गर्नुपर्छ नि, संवैधानिक इजलास छ नि त सर्वोच्च अदालतमा, होइन?
हो, ए सर्वोच्च जानु पर्यो अब होइन?
सुन्नु न, र अब सुन्नुहोस्, रविले अहिले जेन्टल्ली सभामुखलाई तपाईँले गरेको त्रुटि गल्ती यो कानुन सम्मत छैन, सुन्नु न, विधि सम्मत छैन, यो ऐन कानुनको अपव्याख्या भयो, यसको सही विश्लेषण गरौँ, सही अध्ययन गरौँ, कानुनविदहरूसँग सल्लाह लिउँ, होइन?
रवि नै रिट लिएर जानु पर्यो अब त्यसो भए, सच्याउनुहोस् भन्नुभयो।
महाधिवक्ताले सल्लाह दिन सक्छ, सर्वोच्च अदालतबाट पनि नेपाल सरकारले संसदले सल्लाह लिन सक्छ, त्यो लिउँ र फुका गरिदेऊ।
हो,
त्यो गल्ती नसच्याउने हो भने यहाँ रवि लामिछाने या उहाँको पार्टी त सर्वोच्च अदालतमा चाहिँ अब गइहाल्छ, गर्छ कि गर्दैन हेर्नु न।
सर्वोच्चले फुका गर्छ रविको पद, सांसद पद
काङ्ग्रेसको चाहिँ भ्रष्टाचार यो चाहिँ विशेष अदालतले कसुर ठहर गरेको व्यक्तिको चाहिँ फुकुवा गर्दैछ। रवि लामिछाने त पूर्वपक्षमा थुना नि गएको छैन, अब फुकुवा गर्छै गर्दैन यो जनताले बुझ्यो, तपाईँले बुझ्यो, मैले बुझेँ।
ए ढुक्क हुनुहुन्छ तपाईँ। त्यसो भए रवि लामिछानेको सांसद पद सर्वोच्च अदालतले फुकुवा गर्छ, स्वतः फुकुवा हुन्छ।
स्वतः फुकुवा सुन्नु, पहिलो नम्बर त उहाँ मुद्दा जानुभन्दा अगाडि सभामुखले सो विवेक प्रयोग गरेर यसलाई चाहिँ फुकुवा गर्नुपर्छ।
ए फुकुवा गर्नुहुन्छ होइन भने पनि अदालतबाट हुन्छ।
त्यो सुन्नु सुन्नु, त्यो बुद्धिमानी हुन्छ, सुन्नु, त्यो बुद्धिमानी हुन्छ।
त्यसो भए सर्वोच्च अदालतबाट हुन्छ।
त्यो गरिएन भने सर्वोच्च अदालत जाने, कानुनको प्रक्रियामा जाने त छँदैछ। सभामुखले गरेको गलत कार्य र विधि र कानुनको उल्लङ्घन र अपव्याख्याको लागि सभामुखको राजीनामा मागिन्छ। पर्सि संसद खुलेपछि 24 गते सभामुखको राजीनामा माग हुन्छ त्यहाँ 24 गते।
ए सभामुखी राजीनामा मागिन्छ भनेपछि सांसद रविको सांसद पद फुकुवा भएन भने, निलम्बन फुकुवा भएन भने सभामुखकै राजीनामा मागिन्छ।
सुन्नुहोस्, त्यही काङ्ग्रेस, सुन्नु,
अब राजसभाले
अनि सुन्नु न,
सभामुखै राजीनामा माग्छ होइन राजसभाले।
त्यही संसदले बनाएको कानुनको सुन्नु, त्यही संसदले कानुन बनाएको कानुन सभामुखले जान्दिनँ, मैले जानिनँ, बुझिनँ भन्न पाइन्छ?
अब
अनि सभामुखले चाहिँ कानुन उल्लङ्घन गर्न पाइन्छ? सभामुखले चाहिँ त्यो चाहिँ के एमालेको कार्यकर्ताको रूपमा काम गर्न मिल्छ? स्वतन्त्र रूपमा एउटा पार्टीभन्दा माथि उठेर देशको सभामुख भएर सबै संसदको सबै पार्टीको सभामुख हो नि त।
होइन, सभामुख त साझा पद हो, साझा भूमिका खेल्नु भएको होइन, निष्पक्ष भूमिका खेल्नु भएको छैन उहाँले, निष्पक्ष भूमिका खेल्नु भएको छ भन्ने भनिराखेको छ त बाहिर
साझा पत्त साझा भूमिका खेल्नु पर्यो नि। सुन्नु, सभामुखले, सुन्नु, सभामुखले साझा भूमिका खेल्नुपर्ने, सुन्नु होइन, स्वतन्त्र भूमिका खेल्नुपर्ने।
होइन। उहाँको भूमिका साझा नै छ भन्छ नि त मान्छेहरूले।
अनि तपाईँ त्यहीँ गएन संसद, उसको पत्र चाहिँ जानकारीको लागि पठाएको, सरकारी वकिलले पठाएको पत्र चाहिँ तत्काल लगेर सूचना पार्टीमा टाँस्ने, छलफलै नगर्ने, सरसल्लाहले नलिने, हताशमा। अनि रवि लामिछानेले चाहिँ गरेको अपिल यो चाहिँ फुकुवा गर्नु पर्यो, यो चाहिँ विधि सम्मत नै छैन कानुन।
भनेपछि पहिलो पहिलो स्टेपबाटै सभामुखबाटै हुनुपर्छ, भएन भने पनि अदालतबाट हुन्छ होइन?
सुन्नु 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 न, रवि लामिछानेले तपाईँले भनेको जस्तो 18 गते संसद सुरु हुनुभन्दा अगाडि नै उहाँले चाहिँ यो विधि सम्मत, कानुन सम्मत, नियम सम्मत, सुन्नु सुन्नु सुन्नु, होइन के को रोकेर भने कानुन अनुसार चाहिँ तपाईँले यो चाहिँ फुकुवा गर्नुहोस्, होइन भने म चाहिँ कानुनी प्रक्रियामा जान्छु भनेर चुनौतीको दिएको हो नि त त्यो पत्र।
त्यही हो कुरा। अधिवेशन हो, हो अनुनय विनय गर्नुभयो, रोइकरा गर्नुभयो उहाँले। ए चुनौती भाषा हो त्यो।
चुनौतीको लागि त्यो पत्र सच्चिने भने सच्चिनुहोस्, होइन भने सकिनुहोस् भन्ने सन्देश हो त्यो।
हजुर।
सभामुखलाई सच्चिने मौका हो।
ए सच्चिनुहोस् होइन भने सकिनुहोस्,
सभामुखलाई त्यो अपिल अनुसार उहाँले चाहिँ सच्चिने मौका हो। तपाईँ सच्चिनुहोस्, निलम्बन फुक्का गरिदिनुहोस् भनेर दिएको हो।
होइन भने आफै सकिनुहुन्छ।
होइन भने उहाँले कानुनी प्रक्रिया जाने भन्ने कुरा त्यहाँ देख्नु भएको छ, होइन भने सकिनको लागि तयार हुनुहोस् भनेर चुनौती दिएको हो नि त।
ए अदालत जाने कुरा चाहिँ त्यो हो।
अब हेर्नुहोस् न 24 गते संसद खुलेपछि
ए त्यहाँ उथल पुथल हुनेवाला छ
अब सभामुखको राजीनामा माग गरेको त सुरु भइसक्यो, तपाईँले देखिसक्नुभयो।
हो।
अब यस्तै विधि र कानुनको उल्लङ्घन गर्ने, केपी ओलीले जस्तो निरङ्कुश शासन, यतातिर विधेयक ल्याउने, के अरे अत्यादेशबाट चाहिँ चलाउन खोज्ने, भूमि विधेयक ल्याएर भूमाफियाहरूलाई पोस्ने, यतातिर अहिले संसद खुल्यो विधेयक छ।
भनेपछि रणाकोमा चाहिँ त्यो 24 गते पर्सि होइन, संसदमा ठुलो।
सुन्नु न, सुन्नु न, नेपाली जनताको, सुन्नु न, नेपाली जनताको हितको लागि केही विधेयकहरू आउला भनेको त पानी जहाज सञ्चालन र व्यवस्थापन विधेयक पो लिएर आएछन् केपी ओलीले। हेर्नु है त हास्यास्पद।
हजुर हजुर।
अब अर्बौँ खर्बौँ पानी जहाजमा खर्च गर्ने, अर्बौँ अर्बौँ चाहिँ रुपियाँ चाहिँ रेल कम्पनी भनेर सिद्धाउने, होइन?
तर त्यो चाहिँ कागजमा मात्रै सीमित हुने होइन
नेपालका डाँडाकाँडा सबै व्यापारीलाई पोस्ने देखिहाल्नु पाथिभराको हालत, होइन?
हो। ठिक छ।
त्यसकारण यो सरकार सुन्नु न, यो सरकारले विधिको शासन, कानुनको शासन उल्लङ्घन गरेको छ।
अब अन्तिममा एउटा मात्रै विषय हो, अन्तिममा
केपी ओली निरङ्कुश शासनतर्फ उन्मुख छन्। अब यो कुराको चाहिँ सन्देश यो मिडिया विधेयकदेखि लिएर व्यापारी पोस्ने, होइन, जनहितमा यो सरकारले काम गर्दैन, यो सरकार विस्थापित हुन जरुरी।
अब एउटा मात्रै प्रश्न हुन जरुरी छ होइन। अब अन्तिममा एउटा मात्रै, जस्तो अब माघ 2 गते रवि लामिछाने विषयमा 60 लाख धरोटीमा काठमाडौँ जिल्ला छाड्दै गर्दाखेरि अब वरिष्ठ अधिवक्ता सहकारी पीडितको तर्फबाट लड्ने अधिवक्ता दिनेश त्रिपाठीलाई कुटपिट भयो, उहाँले फेरि अभिव्यक्ति दिनुभयो, न्यायाधीश समाजले अभिव्यक्ति गरेर अब उहाँको कुटपिटको विरोध गरे पनि अभिव्यक्तिको फेरि खेत प्रकट गरेर फेरि उहाँ विरुद्ध नै अदालतको अवहेलना गर्यो भन्ने सर्वोच्चमा मुद्दा चल्यो, मुद्दा दर्ता भएको छ। कसरी हेर्नुमा चाहिँ यो संक्षिप्तमा मेरो प्रतिक्रिया?
हामी कानुन व्यवसायीहरू भएको कारणले गर्दाखेरि, हामी न्यायालयको पुजारी भएको कारणले गर्दा, होइन, हामी न्यायालयको अदालतको अफिसर अफ the court भएको कारणले गर्दाखेरि हामी के भन्छौँ भने कानुन व्यवसायीहरू पनि अदालत र न्यायाधीशको विरुद्धमा चाहिँ जथाभावी बोल्नु भएन, आचार संहिता हेर्नु पर्यो नि त, त्यति त बोल्नु भएन।
बोल्दै हिँड्नु भएन। हो
अदालतले पनि अनाहकमा एउटा कानुन व्यवसायीमाथि, कानुन व्यवसायीको योग्यता क्षमता, एउटा वरिष्ठ अधिवक्ता भनेको तपाईँको सर्वोच्च अदालतको न्यायाधीश सरहको चाहिँ योग्यता भएको व्यक्ति हो, त्यसलाई अवमूल्यन गर्नु भएन।
हो हो,
अर्कोतिर के भने कानुन व्यवसायी पनि संयमित हुनु पर्यो, होइन?
सर्वमान्य न्याय हुनु पऱ्यो होइन। जाँदा एउटा मात्रै प्रश्न अब सक्यो, अब मेरोमा
र सुन्नु न, न्यायालयको गरिमा बचाउनलाई न्यायालयका न्यायाधीशहरू, होइन, कानुन व्यवसायी वकिलहरू र न्यायालयमा कार्यरत कर्मचारीहरूलाई समग्र न्यायपालिकाको संरचनामा चाहिँ सुधार हुनु जरुरी छ।
सबै जिम्मेवार हुनु पर्यो।
न्यायालयलाई पनि शुद्धिकरण जरुरी छ। न्यायालयमा पनि एकरूपता जरुरी हुनुपर्छ। एउटालाई एउटा कानुन, सानालाई चाहिँ ऐन, ठुलालाई चैन गराउनु भएन।
हजुर,
त्यो मान्यतामा हामी न्यायालयको गरिमा बढाउनेतिर लाग्नु पर्यो। यो दोहोरी गरेर, कुटपिट गरेर माराकाट गर्ने यो संस्कारलाई चाहिँ नेपालमा चाहिँ अलिकति यो राजनीतिक पार्टीहरूले नै यो कुरा ल्याइरहेछन्, यसलाई चाहिँ सुधार गर्नु पर्यो।
यसमा सजग हुनुपर्यो। हेर्नुहोस्, जहाँ जाँदै पनि एउटा प्रश्न चाहिँ भन्नाले यहाँ एउटा समाचार आइहाल्यो, जस्तो अस्ति आइतबार, गत आइतबारै सरकारी वकिल कार्यालय चाहिँ रविलाई चाहिँ थुनामै राख्नुपर्छ भनेर काठमाडौँ जिल्लाको सरकारी वकिल कार्यालय पनि उच्च अदालत पाटन पुग्यो भन्ने कुरा, यो के हो यो?
होइन, यो केही होइन। सुन्नुहोस्, यो 5वटा जिल्लामा जहाँ जहाँ मुद्दा चल्दैछ नि, धरौर जहाँ जहाँ खुल्यो नि अहिले 3वटामा, रवि लामिछानेलाई त्योभन्दा माथि अपिल गर्ने अधिकार छ।
ए सरकारी वकिललाई पनि छ, सरकारी पक्षलाई पनि छ,
त्यो सुन्नु, त्योभन्दा माथि जाँदाखेरि उहाँलाई होइन, उहाँलाई चाहिँ बिना धरौटी साधारण तारिकमा वा आवश्यक परेकोमा हाजिर जवानीमा बसेर मुद्दा चाहिँ लड्न पाउने गरी भोलि चाहिँ त्यो सुविधा पाउन नि सक्छन् होइन।
मुद्दाको पूर्वपक्ष गर्न पाउनु पर्यो भनेर होइन?
अथवा सरकारी वकिललाई पनि त्यो सुविधा छ होइन।
जान पाइन्छ, यसलाई अस्वाभाविक, यसलाई अनौठो मान्नु पर्यो
एक त सुन्नु, एक त अदालतमा जुन फैसला आउँछ नि, जुन आदेश आउँछ नि, चित्त बुझेन भने त्योभन्दा माथिल्लो अदालतमा जाने हो।
होइन, थुनामै राख्नु पर्यो भन्ने किन यो भइरहेको छ, यो के हो?
त्यो गलत प्रवृत्ति हो नि त, गलत प्रवृत्ति हो।
होइन, फेरि अझै मुद्दा एउटा जिल्लामा मुद्दा चल्नै बाँकी छ,
सुन्नु न, गलत प्रवृत्ति हो, प्रतिशोध हो। एउटै माथि सबै राज्य लागेर खेद्नु मिल्दैन। विधिको शासन कायम सुन्नु, समानताको हक, स्वतन्त्रताको हक, न्यायको हक, निर्दोषिताको हक।
तर अधिकार हो, स्वाभाविक कुरा पनि हो होइन फेरि।
आरोप लाग्ने बित्तिकै करेप झ्याप पारेर चाहिँ मान्छेको संसद पद पनि खुस्काइदिने अनि उहाँको मान मर्यादा नि हुर्मत लिने, त्यो हुनु हुँदैन। अन्तिम फैसला कुरौँ न, अनि सुन, अनि निलम्बन मात्र सुन, अन्तिम फैसला कुरौँ।
हजुर, चितवन जिल्ला अदालत अब जहाँ जाँदै
कसुर ठहर भएमा निलम्बन मात्र होइन, सांसद पद खारेज हुन्छ। होइन, सफाइ पाएमा बाइज्जत उहाँलाई बढी गरिन्छ।
फेरि ऊ रवि लामिछाने जतिको हाइटको नेता कोही नहुन सक्दैन है त्यति बेला,
यहाँ चाहिँ होइन, एउटा व्यक्तिलाई त्यो पनि जनताको सर्वाधिक मत ल्याएर नयाँ विचार र नयाँ पार्टी खोलेर आएको मान्छेलाई राज्य लाएर यो काङ्ग्रेसमा एमाले कि यो चाहिँ सबै पार्टी, सबै पुराना पार्टी एकातिर।
रोङ पनि हल्ला दिन सक्छ, समाप्त पार्न सक्दैन रवि लामिछानेलाई
यहाँ सुन्नु न, काङ्ग्रेस एमालेको हैसियत देखियो क्या, जति सिट होस् न, जत्रो पार्टी होस् न, यिनीहरू त 70-80 वर्षदेखि अगाडिदेखि खुलेर 35 वर्षदेखि एकलौटी लुटपाट मचाएर, लुटतन्त्र मचाएर, भ्रष्टाचार, यो अहिले नेपालमा आएको विकृति विसङ्गति ल्याउने त सबै पार्टीहरूको योगदान छ त होइन।
होइन। ठिक छ अधिवक्ताज्यू, लास्टमा अन्तिममा त मेरो क्वेसन ठिक छ।
अब यिनीहरू सुन्नु, यिनीहरू एकतर्फ, रवि एक्लै बराबर रहेछ नि त।
ए
रवि एक बराबर, रासोपा एक सानो पार्टी बराबर होइन, काङ्ग्रेस एमाले एक देखियो त।
अरू सबै विपक्षी एक हुँदा पनि रविकै पल्ला भारी हुने जस्तो देखिया हो होइन। चितवनको अब जहाँ जाँदै चितवनको जस्तो प्रमाण बलियो छैन, कमजोर छ, प्रमाण त केही देखिएन भन्ने कुरा गर्नुभयो तपाईँले, भनेपछि चितवन जिल्ला अदालत होइन
मुद्दा सुन्नु न, पहिलो कुरो त मुद्दा नचल्ने निर्णय गरिदिए भए हुन्थ्यो।
ए हो चितवनमा मुद्दै नचल्ने निर्णय गर्दै हुन्थ्यो, मुद्दै नचल्न सक्ने अवस्था हो त्यसो भए।
सुन्नु न, सरकार पक्ष, सुन्नु, सरकार पक्षकोलाई चाहिँ मुद्दा नचल्ने निर्णय हुने, मानव तस्कर जस्तो मुद्दा जापानबाट डिपोर्टबाट सँगै फर्केका मुद्दामा रवि लामिछाने चाहिँ टेक्नै नगएको मान्छेलाई मुद्दा किन चलाउनु पर्यो?
अन्त भनेपछि अब मुद्दा त चलिहाल्यो
ल ठिक छ, सुन, ठिक छ, मुद्दा चलिसक्यो।
होइन, ठिक छ मुद्दा त चल्यो। अब भन्नु न, अब एउटा अनुमान यसो प्रमाणका आधारमा हेर्दाखेरि तपाईँले प्रमाण छैन भनिरहेको थिएँ, त्यसो भए चितवन जिल्ला अदालत चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ, हाजिर जमानी छोड्छ रवि लामिछाने त्यसो भए होइन, ढुक्क हुनुहुन्छ तपाईँ?
हामीलाई कुखुरा हरायो भन्ने चिन्ता होइन, रवि लामिछानेसँग चाहिँ धरोटी माग्यो भन्ने चिन्ता होइन, हामीसँग चाहिँ स्याल पल्क्यो भन्ने चिन्ता हो क्या होइन।
ए ए
त्यो भनेको के हो भने रवि लामिछानेलाई जुन एकपछि अर्को अर्को पछि अर्कोमा धरोटी मागिरहेछ नि, त्यसरी अधिक धरोटी मागेर एउटा मान्छेलाई सताउने, दुःख दिने, आर्थिक अरू राजनीतिक रूपमा त उहाँलाई प्रताडित गरियो, प्रतिशोध लियो, तर आर्थिक रूपमा पनि प्रताडित गर्नको लागि यिनीहरूले लिएको सुन्नु न, हाम्रो भनाइ जनताको भनाइ, सुन्नु, हाम्रो भनाइ सुन्नु, जनताको भनाइ एउटा काहीँ पनि भागेर नजाने, केही पनि प्रत्यक्ष संलग्न नभएको व्यक्तिलाई आवश्यक परेकोमा हाजिर हुने गरी हाजिर जमानी छोडिदिए राम्रो हुने हो
सताउने काम भयो, दुःख दिने काम भयो, पीडा दिने काम भयो होइन? अब यो खेल भइरह्यो, रूपन्देहीले त 1 करोड लायो अनि सम्पत्ति रोकाएको पनि आदेश गर्यो, हेर्नुहोस् है। हो यही तपाईँलाई विश्वास छ चितवन जिल्ला अदालतले हाजिर जमानीमा छाड्छ होइन?
होइन। हाजिर जमानी चाहिँ होइन, साधारण तारिकमा बस्नु त भन्न सक्थ्यो होइन, सक्ला या केही सामान्य धरोटीहरू फेरि पनि माग्ला।
हस्,
अनि जे गर्छ अदालतको निर्णय हामीले पनि मान्नुपर्छ, तपाईँले नि मान्नुपर्छ, रवि लामिछानेले नि मान्नुपर्छ, उहाँको पार्टीले नि मान्नुपर्छ।
हामी सबैले मान्नुपर्छ। हस्, यो चर्काचर्की बहस र महत्त्वपूर्ण तर्कहरू विचारहरू राख्नुभयो अधिवक्ताज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि नमस्कार, धन्यवाद।